नेपाल अपडेटमा स्वागत छ, म सरिना। आज मिति 2082 मंसिर 25 गते बिहिबार। कार्यक्रम नेपाल अपडेटमा रहेर हामीले महत्त्वपूर्ण दिन तथा दिवस, मौसम सम्बन्धी जानकारी, राजमार्ग सम्बन्धी जानकारी, पर्यटकीय स्थलको चर्चा र सफलताको बाटोमा एकजना व्यक्तिको चर्चा गर्ने गर्छौँ। आज अन्तर्राष्ट्रिय पर्वत दिवस हरेक वर्ष डिसेम्बर 11 तारिकमा विश्वभरि मनाइन्छ। पर्वतको संरक्षण, विकास र पर्वतीय जनजीवनबारे विश्व समुदायको ध्यान आकर्षण गर्ने उद्देश्यले संयुक्त राष्ट्रसङ्घले सन् 2003 देखि यो दिवस मनाउन सुरु गरेको हो। संसारभर करिब 1 अर्बभन्दा बढी मानिस सिधै पर्वतीय क्षेत्रसँग जोडिएका छन्। पानी, जैविक विविधता, कृषि उत्पादनदेखि पर्यटनसम्म पर्वतले मानव जीवनलाई अत्यन्तै महत्त्वपूर्ण योगदान पुर्याइराखेको हुन्छ। तर जलवायु परिवर्तन, अनियन्त्रित विकास, वन विनाश, पहिरोको बढ्दो जोखिम र जनसङ्ख्या चापका कारण विश्वका पर्वतीय क्षेत्रहरू चुनौतीमा परिरहेका छन्। विशेष गरी हिमाली क्षेत्रमा तापक्रम असामान्य रूपमा बढ्न थालेपछि हिमनदी पग्लने दर बढ्दै जाँदा तल्लो क्षेत्रमा समेत ठूलो विपद जोखिम देखिन थालेका छन्। नेपाल जस्तो पर्वत प्रधान देशहरूले पर्वतीय पर्यावरण संरक्षणलाई आफ्नो विकास नीतिमा प्राथमिकता दिनुपर्ने आवश्यकता बढ्दो छ। सामुदायिक वन, वातावरण मैत्री पर्यटन, स्थानीय उत्पादकत्व र पहिरो न्यूनीकरणका जस्ता विषयमा प्रभावकारी नीति र जनस्तरको सहभागिता अनिवार्य छ। अन्तर्राष्ट्रिय पर्वत दिवसले पर्वतलाई केवल भौगोलिक संरचना नभई मानवीय अस्तित्वको आधारका रूपमा बुझ्न प्रेरित गर्छ। पर्वत संरक्षण सबै राष्ट्रहरूको साझा जिम्मेवार हो र आजैका दिनबाट सुधारको आवश्यक हुन्छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार हाल देशको मौसमी प्रणाली सामान्य रहेको छ। बिहान र साँझको समयमा चिसो भए पनि दिउँसोमा प्राय देशका धेरै ठाउँहरूमा मौसम खुल्ला रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। बिहान र साँझको समयमा हल्का हावा चल्ने भए पनि मौसम खुल्ला हुने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। हाल देशभरका राजमार्ग रोकिएका छैनन्, तर यात्रामा निस्कनु अघि आफू हिँड्ने रुटको बारेमा राम्रोसँग जानकारी लिएर मात्र यात्रा गर्न ट्राफिक प्रहरी कार्यालयले आग्रह गरेको छ। पर्यटकीय स्थलको रूपमा आज हामीले सिरुखर्कको चर्चा गर्नेछौँ। पाल्पा जिल्लाको तानसेन नगरपालिका अन्तर्गत पर्ने सिरुखर्क हालका दिनमा प्राकृतिक सौन्दर्य, धार्मिक आस्था र ग्रामीण पर्यटकीय सम्भावनाका कारण चर्चा बटुल्न थालेको छ। समुद्री सतहबाट झन्डै 1500 मिटर उचाइमा अवस्थित यस बस्तीबाट तानसेन बजार, महाभारत लोकहरू, आसपासका गाउँ र पहाडी भूदृश्यहरू एकैसाथ अवलोकन गर्न सकिन्छ। स्थानीयवासीका अनुसार यहाँ बिहानको सूर्योदय र बेलुकाको सूर्यास्त हेर्न आउने आन्तरिक पर्यटकहरूको सङ्ख्या पछिल्ला वर्षहरूमा बढ्दै गइरहेको छ। सिरुखर्कमा सञ्चार, सडक, खानेपानी जस्ता आधारभूत संरचना क्रमशः विस्तार हुँदै गएपछि पर्यटन पूर्वाधार अझै विकासको प्रारम्भिक चरणमै रहेका छन्। स्थानीय सरकार र समुदायले गाउँका पथमार्ग, विश्रामस्थल तथा होमस्टे होटल सञ्चालन गर्ने योजना अगाडि बढाएका छन्। त्यस्तै कृषि तथा पशुपालन सिरुखर्कवासीको मुख्य विकास स्रोत हो, जसले पहाडी ग्रामीण जीवनशैलीलाई अझ जीवन्त बनाएको हुन्छ। पछिल्लो समयमा पाल्पाको सिरुखर्क जाने र रोजाइमा पर्ने पर्यटकको सङ्ख्या बढ्दै गएको छ। सफलताको बाटोमा आज हामीले पासाङ लामु शेर्पाको बारेमा चर्चा गर्नेछौँ। नेपालको पहिलो महिला सगरमाथा आरोही पासाङ लामु शेर्पाले नेपाली महिलाका लागि पर्वतारोहणमा नयाँ इतिहास रच्नु भएको छ। उहाँ विक्रमसम्म 2018 साल मंसिर 25 गते सोलुखुम्बुको लक्लामा जन्मनु भएको थियो। आरोहण अघि उहाँले 3 पटक प्रयास गरे पनि असफल हुनुभयो।
तर आफ्नो दृढताका कारण 2050 साल वैशाख 9 गते सगरमाथा आरोहण गर्न सफल हुनुभयो। उहाँ दक्षिण लोकमार्गबाट शिखरमा पुग्नेको पहिलो नेपाली महिला हुनुहुन्छ। उहाँको सफल आरोहणले मात्र नेपालमा महिला पर्वतारोहीको सम्भावना देखिएको छैन, विश्वभर नेपाली साहस र दृढता पनि परिचित गरायो। तर फर्कने क्रममा अचानक मौसम बिग्रिएपछि उहाँ र उहाँका साथीहरू कठिन परिस्थितिमा पर्नुभयो। दुर्भाग्यवश 2050 वैशाख 11 गते उहाँ फर्कन सक्नु भएन र उहाँ नै निधन भयो। उहाँको जीवन र साहसलाई सम्मान गर्दै उहाँको नाममा पासाङ ल्यामु पिक राखियो। जीवन आकारको मूर्ति बनाइयो र प्रतिष्ठान स्थापना गरिएको छ। पासाङ लामुको योगदानले नेपाली महिला र युवाहरूमाझ साहस, समानता र पर्वतारोहणप्रति उत्साह जगाएको छ। उहाँको कथा आज पनि प्रेरणाको स्रोत बनेको छ र नेपालीको पर्वतारोहण इतिहासमा सदैव अमर रहिरहनेछ। हवस् त, यी जानकारीसँगै कार्यक्रम नेपाल अपडेटको हामी अन्त्यमा आएका छौँ। भोलि पुनः उपस्थित हुने नै छौँ। तपाईँ बुटवल टुडे टिभी हेर्दै गर्नुहोला। नमस्कार।
Butwal Today online TV. साझा विचार, ताजा समाचार।